काठमाडौँको वायु निकै अस्वस्थ, अत्यावश्यक बाहेक घर बाहिर ननिस्किनुहोस्। काठमाडौँको वायु प्रदूषण निकै खराब अवस्थामा पुगेको छ। आज उपत्यकाको वायु प्रदूषणले निकै अस्वस्थको तह पार गरेको छ। रियल टाइममा मापन गर्ने स्विजरल्यान्डको आइक्यू एयरका अनुसार आज बिहान वायु गुणस्तर सूचक एक्युआई 247सम्म पुगेको थियो। एक्युआई 201देखि 300 पुग्नुलाई निकै अस्वस्थ मानिन्छ। अहिले नेपाल विश्वकै प्रदूषित देशको सूचीमा दोस्रो नम्बरमा छ। पहिलोमा पाकिस्तान छ। राजधानी काठमाडौँ उपत्यकामा बाक्लो तुवालो लागेको देखिन्छ। नेपाल सरकारबाट स्वीकृत वायु गुणस्तर सूचकाङ्कका अनुसार 0देखि 50 हुँदा राम्रो, 51देखि 100 हुँदा मध्यम, 101देखि 150 हुँदा संवेदनशील समूहका लागि अस्वस्थ, 151देखि 200 अस्वस्थ, 201देखि 300 निकै अस्वस्थ मानिन्छ। 301 भन्दा माथि गएमा खतरनाक तहमा पुगेको सङ्केत हुन्छ।